नमस्कार, म किशोर राई। आदरणीय मित्र तथा दर्शक श्रोताहरू, आज म यहाँहरूलाई आत्मकथा सुनाउन गइरहेको छु। हुन त यो आत्मकथा नै चाहिँ होइन, तर मैले यो कथालाई लेख्दै गर्दा मेरो जिन्दगीको भोगाइसँग पनि कता कता मिल्न गए जस्तो लाग्यो र मैले यो कथालाई आत्मकथा नै राख्न रुचाएको छु। यो आत्मकथा यस प्रकार रहेको छ। वर्षा ऋतुको महिना थियो। माथि भन्ज्याङको चौतारीमा म बसिरहेको थिएँ। बिस्तारै बिस्तारै साँझ पर्दै जान्छ। चारैतिर अँधेरो छाउन थाल्छ। पहाडी पाखा जङ्गलमा स्यालहरूले दोहोरी गाउन थाल्छ। जताततै जुनकिरीहरूले झिमिक झिमिक ज्योति बालिरहेको हुन्छ। माथि बरको हाँगामा बसेर लाटो कोसेरो कुलुलुलु कुलुलुलु गाउन थाल्छ। पर खोलाको बगरमा भुटीट्याउहरूले चिच्याइरहेको हुन्छ। तल खोलाबाट कलकल बगेको पानीको आवाज मेरो कानमा गुन्जिरहेको छ। म मनमा विभिन्न कुराहरू खेलाउँदै टोलाएर बसिरहेको हुन्छु। बिस्तारै बिस्तारै रातको गति धेरै अगाडि बढिरहेको छ। म आफ्नो हातको घडीमा नजर लगाउँछु। अब त रातको 12 पो बज्न लागेछ। म जुरुक्क उठेर केही पाइला अगाडि सार्छु। अचानक केही पर एउटा आकृति देखा पर्छ। म फेरि आफ्नो ठाउँमा थचक्क बस्छु। त्यो आकृति मेरो समीपमा आउँछ अनि मैले राम्ररी निहालेर हेर्छु। उनी त उही मेरी प्रेयसी सिमरा पो रहेछ। म झस्याङ्ग झस्किन्छु। यति राति उनी कता हिँडेकी होली? मैले उनीलाई बोलाउन खोज्छु। उनी केही कदम पछाडि सर्छे। म फेरि जुरुक्क उठेर उसको समीपमा जान खोज्छु। उनी फनक्क घुमेर त्यही बाटो फर्किन्छे। उनी अघि अघि, म पछि पछि पछ्याउन थाल्छु। शुक्ल पक्षको तह तह जुन लागिरहेको छ। घनघोर जङ्गल, एकान्तमा सुनसान वातावरण छ। मैले उनीलाई भेटाउने कोसिस गर्छु, तर असम्भव। निकै पर पुगेपछि त्यहाँ एउटा ठुलो नदी रहेछ। त्यो नदीमा एउटा डुङ्गा रहेछ। उनी डुङ्गामा चढी र त्यो डुङ्गा नदीको किनारबाट पहाडीतिर हेलियो। म नदीको किनारमा पुगेँ। उनी पहाडी किनारमा पुगिसकिछे। त्यो नदी तरेर जाने मेरो सामर्थ्य थिएन। मैले त्यो गीतले सम्झेँ, हामी नदीका दुई किनार, हाम्रो सङ्गम असम्भव छ। उसले पहाडीबाट मलाई फर्केर हेरिन् र हातको इसाराले बाई बाई गरिन्। मैले पनि आफ्नो हात हल्लाएर अन्तिम बिदाईको बाई बाई गरेँ। त्यसपछि उनी आफ्नो बाटो लागिन्। मैले एक नजरले उनीलाई हेरिरहेँ। अब उनी बिस्तारै बिस्तारै ओझेलमा परिन्। उनी मलाई अन्तिम भेट गर्न आएकी रहेछ। अब हाम्रो जिन्दगीमा उनीसँग कहिले पनि भेट हुने छैन। यो नै हाम्रो जिन्दगीको यात्रामा अन्तिम भेट थियो। मेरो भक्कानो फुट्यो। म रुन थालेँ। मेरो गहभरि आँसु भयो। मनमा विभिन्न कुराहरू खेलाउँदै म आफ्नो बाटो फर्केँ।
त्यत्तिकैमा कतैबाट मेरो कानमा गीतको आवाज आयो। गीतले यस्तो भनिरहेको थियो, के सोचेथेँ जिन्दगीमा, के के भयो आज। म एकोहोरो भएर हिँडिरहेको थिएँ। एक्कासी मेरो खुट्टा ठोकियो। म भुक्लुक्क ढलेँ। त्यसपछि म झस्याङ्ग बिउजिएँ। म त ओछ्यानमा पो रहेछु। म सुक्क सुक्क भएर रोइरहेको थिएँ। मेरो सिरानी सबै आँसुले भिजेको थियो। मैले कल्पना गरेँ, यो त सबै सपनी पो रहेछ। आदरणीय मित्र तथा श्रोताहरू, यो कथालाई लेखेर केही पेज लामो बनाउन सकिन्थ्यो, तर कथा लामो हुने भएको हुनाले यो कथालाई आजलाई यतिमा टुङ्गाएको छु। फेरि समयानुकूल भए अन्य पेज लेखेर यहाँहरूको बिचमा म प्रस्तुत गर्नेछु भन्ने बाचा गर्दै यहाँहरूको केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा लिँदैछु। हस् त, धन्यवाद, नमस्कार।